नमस्ते साथीहरू, नमस्ते। सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु र हामी जीके सबैका लागि फिडब्याक सेसन अन्तर्गत चाहिँ 10 दिने निशुल्क समसामयिक अपडेट र सेसन अन्तर्गत छौँ र विशेष गरेर तपाईहरुको असोज 12 गतेदेखि नै यो सेसन सुरु भएको छ र यसै गरेर हामी चाहिँ आज समसामयिक सेसन अन्तर्गतको डे 5 मा छौँ र योभन्दा अगाडि मैले समसामयिक डे 1, डे 2, डे 3 र यसै गरी डे 4 चाहिँ गरिसकेको छु र समसामयिक चाहिँ 15 गतेदेखि सुरु भएको थियो र असोज 12 गते, 13 गते र 14 गते तपाईहरुको चाहिँ हामीले आर्थिकका कुराहरू सार्वजनिक संस्थानसँग सम्बन्धित रहेर छलफल गरेका थियौँ र तपाईहरुको अब भोलि र पर्सि चाहिँ मैले तपाईहरुलाई 23 र 24 गते चाहिँ हामीले पब्लिक म्यानेजमेन्ट सार्वजनिक संस्थानसँग सम्बन्धित अथवा सार्वजनिक संस्थान टपिकमा रहेर छलफल गर्नेछौँ भने आज म तपाईहरुलाई चाहिँ पूर्व जानकारी दिए अनुसार समसामयिक सेसन अन्तर्गतको डे 5 मा उपस्थित भइसकेको छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो, अरू साथीहरूलाई पनि पुर्याउन पर्यो है। र यसै गरेर चाहिँ अब तपाईहरुलाई अवगत नै छ साथीहरू र विशेष गरेर चाहिँ कार्तिक 15 गते जुन प्री टेस्टको संगठित संस्था अन्तर्गत चौथो तहको प्री टेस्टको एक्जाम तोकिसकेको छ र सोही इक्जामलाई मध्यनजर गर्दै तपाईहरुको तयारीलाई केही न केही भए पनि सजिलो होस् र तपाईहरुलाई चाहिँ प्री टेस्ट उत्तीर्ण गर्नका लागि केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ तपाईहरुकै माग अनुसार पब्लिक म्यानेजमेन्ट, पब्लिक इन्टरप्राइजेस र समसामयिक सेसन विशेष सेसन मैले तपाईहरुलाई 10-10 दिनसम्म चाहिँ निशुल्क रूपमा प्रोभाइड गरेको थिएँ। आशा छ तपाईहरुको जुन प्री टेस्टको तयारीलाई यो सेसनले अझ थप प्रभावकारी बनाउनेछ र योभन्दा अगाडि 12 गतेदेखि लगेका भिडियोहरू तपाईहरु यदि कोही साथीहरू छुटाउनु भएको छ, यदि कोही साथीहरूले हेर्न भ्याउनु भएको थिएन भने तपाईहरुले चाहिँ आसपन उपाध्याय युट्युब च्यानलमा गएर सबैजना साथीहरू युट्युबमा गएर आसपन उपाध्याय सर्च गर्नुहोला र सर्च गरेर युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र यसै गरेर चाहिँ आसपन उपाध्याय युट्युब च्यानलबाट तपाईहरुले चाहिँ भिडियो हेर्न सक्नुहुनेछ है त। र यसै गरेर अबको केही बेरमै हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छौँ र विशेष गरेर समसामयिक सेसन अन्तर्गतको डे 5 मा मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ है। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र यसै गरेर साथीले कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त तपाईले जानकारी दिनुहोस्। व्यापक रूपमा सेयर गरेर साथीहरूले चाहिँ सहभागी जनाउन पर्यो र यसै गरेर चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ है। र 25वटा प्रश्न भएको कारणले गर्दा मैले धेरै ढिला गरिनँ साथीहरू। ल त सबैजना साथीहरूले 15-20वटा ग्रुपहरूमा सेयर गर्दै जुन हाम्रो सेयरको टार्गेट छ 1000 सेयर कम्प्लिट गरौँ त। अनि म तपाईहरुलाई आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा तपाईलाई फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ। आसमान सरको फिडब्याक सेसन चाहिँ तपाईहरुले भोलिका दिनहरूमा पनि यसलाई चाहिँ निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिन भएन है। एउटा फेस्टिभलको टाइममा पनि समय व्यवस्थापन गरेर तपाईहरुका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि, यति धेरै हार्डवर्किङ गर्दै गर्दाखेरि यो कुरालाई एप्रिसिएट गर्दै है तपाईहरुले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरौँ, सहभागी जनाउँ र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि यो चाहिँ लिङ्कलाई अरू साथीहरूमाझ पुर्याउनु होला र युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। हामी छिट्टै 100K subscribe पुर्याएर चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ हैन त। ल यसै गरेर चाहिँ तपाईहरुको दसैँ आशा छ राम्रै तरिकाले चाहिँ मनाउनु भयो होला है। र यसै गरेर अब हामी पढाइको लयमा पनि फर्काउनुपर्छ हैन। अब फेरि तिहार आउँदैछ र केही समय फेरि तिहार पनि मनाउनु पर्यो र 15 गते फेरि इक्जाम आउँदैछ प्री टेस्टको र इक्जाम पनि दिनु पर्यो, सबैलाई ब्यालेन्स तरिकाले लानु पर्यो हैन। छठ पर्व मनाउने साथीहरू चाहिँ छठ पनि छ तिहार लगतै हैन र तपाईहरुको अब तिहार र छठ लगतै चाहिँ प्री टेस्टको इक्जाम हुने भएको कारणले गर्दा पढाइलाई पनि साथीहरूले चाहिँ निरन्तरता दिनु पर्यो है, पढ्ने कुरा चाहिँ बिर्सिनु भएन है त। ल र यसै गरी ल त 15-20वटा ग्रुपहरूमा सेयर गरेर सबैजना साथीहरूले 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। सरले बिचमा कति सेयर गर्ने भन्नुहुन्छ, तपाईले सुरुमै एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त 1 मिनट पनि लाग्दैन। तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरेका छौँ, कतै तपाईले पैसा तिरेर नपाउने कुरा यहाँ निशुल्क रूपमा पाइरहनु भएको छ, यो कुरा बुझ्नु पर्यो साथीहरूले हैन। र कतै तपाईले सामान्य कुराका लागि पर्चेस गर्नुपर्छ, पैसा तिर्नुपर्छ, तर हामीले केही न केही भए पनि सजिलो हुन्छ भन्ने उद्देश्यका साथ यसरी सेसन सञ्चालन गरेका छौँ र सबैजना साथीहरूलाई स्वागत छ है। ल सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ है। सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ र यसै गरी तपाईँहरूको चाहिँ आज समसामयिक सेसन डे 5 मा छौँ र साथीहरूलाई जानकारीका लागि भोलि र पर्सि 23 र 24 गते चाहिँ मैले तपाईँहरूलाई पब्लिक म्यानेजमेन्ट सार्वजनिक संस्थानसँग सम्बन्धित रहेर चाहिँ प्रश्नहरू सहजीकरण गर्नेछु। तपाईँहरू पनि जोडिनु होला। ल साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, सेयर गर्ने काम गर्दै गर्नुहोस्। म चाहिँ विषयवस्तुमा प्रवेश गरेँ है त। ल र यसै गरेर चाहिँ मैले 100 सम्मका प्रश्नहरू चाहिँ 15 गते, 19 गते, 20 गते र 21 गते गराइसकेको छु। छुट्नुभएका साथीहरूले चाहिँ भिडियो हेर्नु होला युट्युबमा गएर। र आज चाहिँ अब म तपाईँहरूलाई विषयवस्तुमा प्रवेश गरेँ है। ल हेर्नुहोस्, हामी आजको लागि 101 प्रश्नमा छौँ र यसै गरी पहिलो नम्बर प्रश्न आजको प्रश्नले के भनेको छ भने केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जितेको छ? मच्छिन्द्र फुटबल क्लब, यसै गरेर देउराली फुटबल क्लब, यसै गरेर त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब गरेर चारवटा विकल्प दिएको छ। ल सबैजना साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस् त, केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि चाहिँ कसले जितेको छ भनेर अप्सन नम्बर ABCD का आधारमा तपाईँहरूले चाहिँ चारवटा विकल्प दिएको छ र सबैजना साथीले कमेन्ट गर्नुहोला। विशेष गरेर यो केपी ओली कप फुटबल प्रतियोगिता 2081 को फाइनल खेल हैन, अन्तिम खेल चाहिँ 2081 साल फागुन 19 गते है, 2081 साल फागुन 19 गते चाहिँ अन्तिम खेल भएको थियो। फागुन 19 गते चाहिँ फाइनल खेल है, फाइनल खेल सम्पन्न भएको थियो र दशरथ रङ्गशालामा सम्पन्न भएको फाइनल खेल अन्तर्गत चाहिँ केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जितेको छ, कुन टिमले जितेको छ भनेर चारवटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको Machhindra football club is the correct answer. KP Oli cup football प्रतियोगिता 2081 को उपाधि चाहिँ मच्छिन्द्र फुटबल क्लबले जितेको हो र त्रिभुवन आर्मी क्लब चाहिँ उपविजेता बनेको थियो है। उपविजेता त्रिभुवन आर्मी क्लबलाई हराउँदै मच्छिन्द्र फुटबल क्लबले केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि जितेको छ। Option number A Machhindra football club is the correct answer. Machhindra football club भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। दशरथ रङ्गशालामा चाहिँ यो अन्तिम खेल भएको थियो। ल 102 प्रश्न, 102 नम्बरको प्रश्न चाहिँ तपाईहरुलाई पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 कहिले भएको हो भनेर चारवटा विकल्प दियो। 2081 फागुन 6 र 7, 2081 फागुन 16 र 17, 2081 फागुन 26 र 27, 2081 फागुन 12 र 13 गरेर चारवटा विकल्प दिएको छ र सबैजना साथीहरूले कमेन्ट गरौँ है। आजको लागि 102 नम्बरको प्रश्न, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 कहिले भएको हो भनेर चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यो चाहिँ पाँचौं राष्ट्रिय श्रम रोजगार सम्मेलन, श्रम तथा रोजगार सम्मेलन चाहिँ काठमाडौँमा सम्पन्न भएको हो है, काठमाडौँमा सम्पन्न भएको हो। तपाईहरुलाई चाहिँ मिति सोधेको छ 81 फागुन 6 र 7, 81 फागुन 16 र 17, यसै गरेर 81 फागुन 26 र 27 र 2081 फागुन 12 र 13। यही पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 चाहिँ कहिले भएको हो त र काठमाडौँमा सम्पन्न भएको यो जुन 2081 को राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन चाहिँ पाँचौं सम्मेलन हो र यो भनेको चाहिँ 2081 फागुन 26 र 27 गते सम्पन्न भएको थियो। उत्पादन र उत्पादकत्व विस्तार, उत्पादन र उत्पादकत्व विस्तार है, उत्पादन र उत्पादकत्व विस्तार र यसै गरेर आन्तरिक रोजगारीको दिगो आधार है, आन्तरिक रोजगारीको दिगो आधार भन्ने नाराका साथ, दिगो आधार भन्ने नारा है, यो दिगो आधार भन्ने नाराका साथ काठमाडौँमा 2081 फागुन 26 र 27 गते पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 सम्पन्न भएको छ। यसको सही विकल्प भनेको 2081 फागुन 26 र 27 गते। ल अर्को प्रश्नतिर लागौँ र आजको लागि 103औं प्रश्न के भनेको छ भने हालसालै नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरेको छ भनेर चारवटा विकल्प दियो। स्टुवार्ट ल, कौशल विष्ट, गोकुल थापा, यसै गरेर मोन्टी देसाई गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस्, हालसालै नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरेको छ भनेर चारवटा विकल्प दियो। 81 चैत 15 गते 2081 चैत 15 गते चाहिँ नियुक्ति गरेको हो है, नियुक्ति गरेको हो। र विशेष गरेर चाहिँ अमेरिकाका पूर्व ब्याट्सम्यान अमेरिकी चाहिँ नागरिक स्टुवार्ट ल है, स्टुवार्ट ल भनेका कहाँ कहाँ हुन् त? सरी अस्ट्रेलिया है, अमेरिका भन्ने टर्म स्लिप हो, अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान हुन् स्टुवार्ट ल, अस्ट्रेलियाका हुन्। र अस्ट्रेलियाका चाहिँ पूर्व ब्याट्सम्यान स्टुवार्ट ललाई चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। यसको सही विकल्प भनेको स्टुवार्ट ल। र स्टुवार्ट ल चाहिँ कहाँ कहाँ रहेछन् त? अस्ट्रेलियाका रहेछन्, अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान हुन्। र मोन्टी देसाई भनेको योभन्दा अगाडि थिए र उनको चाहिँ नवीकरण नगरिसकेपछि है जुन चाहिँ अहिले स्टुवार्ट ललाई चाहिँ 2 वर्षका लागि है, कति वर्षका लागि? 2 वर्षका लागि चाहिँ राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा नियुक्ति गरिएको छ क्यानले, नेपाल क्रिकेट सङ्घले। र यसरी कहिले नियुक्ति गरियो भनेर मिति सोध्यो भने 2081 चैत 15 गते है। ल, यसको सही विकल्प option number A Stuart Law is the correct answer. र अर्को प्रश्न, प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को विजेता मुलुक भएछ, विजेता क्लब है, विजेता क्लब कुन हो है? Machhindra football club, Deurali football club, Tribhuvan army club र नेपाल पुलिस क्लब। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। र यसै गरेर साथीहरू, योभन्दा अगाडि साथीहरूले चाहिँ छुटाउनु भएको छ भने है, योभन्दा अगाडिको भिडियो छुटाउनु भएका साथीहरूले चाहिँ के गर्नु होला भने युट्युबमा गएर हेर्नु होला। र हामी आज चाहिँ मैले तपाईँलाई 101बाट कन्टिन्यू गरेको थिएँ। र यसै गरेर तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को विजेता क्लब कुन हो भनेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गरौँ। Machhindra football club, Deurali football club, Tribhuvan army club र नेपाल पुलिस क्लब गरेर चारवटा विकल्प रहेको छ। त्रिभुवन आर्मी क्लब चाहिँ उपविजेता बन्यो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को चाहिँ उपविजेता मुलुक चाहिँ त्रिभुवन आर्मी क्लब बनेको छ। र तपाईहरुलाई चाहिँ प्रश्नले के भनेको छ त, विजेता मुलुक कुन बन्यो भनेर सोधेको छ र विजेता भनेको चाहिँ Nepal police club is the correct answer. ल यसको सही विकल्प नेपाल पुलिस क्लब हो र नेपाल पुलिस क्लब भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अर्को प्रश्न, 105औं नम्बर प्रश्न, बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली बैंकक प्रस्थान कहिले गर्नुभयो भनेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, अब प्रधानमन्त्री त के भनौँ, निवर्तमान प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली है, बैंकक प्रस्थान चाहिँ कहिले गरे त? र विशेष गरेर चाहिँ यो बिमस्टेकको छैटौं शिखर सम्मेलन भनेको चाहिँ थाइल्यान्डको बैंककमा भएको छ। अब यो पनि एकदमै महत्त्वपूर्ण सोध्न सक्ने 2025 अप्रिल 4 मा है, 2025 यसै गरेर अप्रिल 4 यो मिति जानिराख्नुहोस्, 2025 अप्रिल 4 मा चाहिँ छैटौं बिमस्टेकको शिखर सम्मेलन भएको छ। छैटौं बिमस्टेक है, छैटौं बिमस्टेक शिखर सम्मेलन, सबभन्दा सुरुमा यो बुझ्नु पर्यो, छैटौं बिमस्टेक शिखर सम्मेलन चाहिँ कहिले भयो भनेर तपाईहरुलाई मिति सोध्यो भने 2025 अप्रिल 4 मा भयो। र 2025 अप्रिल 4 मा चाहिँ बिमस्टेकको छैटौं शिखर सम्मेलन चाहिँ कहाँ भएको त? थाइल्यान्डको बैंककमा भयो। र प्रश्नले चाहिँ नेपालबाट प्रतिनिधित्व गरेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बैंकक प्रस्थान गरेका थिए। निवर्तमान प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बैंकक प्रस्थान कहिले गरे भनेर चारवटा विकल्प दियो। र यसै गरेर चारवटा विकल्पमा चाहिँ 2081 चैत 19, 2081 फागुन 19, 2081 माघ 19 र 2081 पुस 19 गरेर चारवटा विकल्प दिएको छ। अब यसमा चाहिँ चैत 23 गते चाहिँ स्वदेश फिर्ता भएका थिए र यसै गरेर 19 गते चाहिँ प्रस्थान गरेका थिए। ल यसै गरेर चाहिँ चैत 19 र 23, चैत 19 र यसै गरेर चैत 23। र यो जुन छैटौं बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन थाइल्यान्डको बैंककमा केपी शर्मा ओली चाहिँ प्रस्थान गरेका चाहिँ कहिले हो त? प्रस्थान गरेको चाहिँ चैत 19 गते हो र चैत 23 गते चाहिँ के भएका थिए त? स्वदेश फिर्ता भएका थिए। ल यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र नेपालको तर्फबाट केपी शर्मा ओलीले चाहिँ सहभागी जनाए अथवा प्रतिनिधित्व गरे है। नेपाल फिर्ता भनेको चाहिँ चैत 23 गते 2081 है, 2081 चैत 19 गते चाहिँ प्रस्थान गरेका थिए र 2081 चैत 19 is the correct answer. ल 2081 चैत 19 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल 106 नम्बरको प्रश्न के भनेको छ हेर्नुहोस् त, 2072 सालको भूकम्पमा भत्किएको धरहरालाई कहिलेदेखि खुला गरिएको छ? 2081 असोज 1, 2081 असोज 2, 2081 असोज 3, 2081 असोज 4 गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, 2072 सालको भूकम्पमा भत्किएको धरहरालाई कहिलेदेखि खुल्ला गरिएको छ भनेर चारवटा विकल्प दिएको छ। 81 असोज 1, 81 असोज 2, 81 असोज 3 र 2081 असोज 4 गरेर चारवटा विकल्प दियो। र यो चाहिँ संविधान दिवसको अवसरमा 2081 असोज 3 गतेदेखि 2072 सालमा भत्किएको जुन भूकम्पले भत्किएको जुन धरहरा छ र त्यो धरहराको चाहिँ खुला भनेको संविधान दिवसको अवसरमा 2081 असोज 3 गतेदेखि खुला गरिएको हो। र यसै गरी 81 मङ्सिर 9 गतेदेखि शुल्क लिएर है, 2081 मङ्सिर 9 गतेदेखि चाहिँ शुल्क लिएर धरहरा सञ्चालन है, शुल्क लिएर धरहरा सञ्चालन भनेको चाहिँ कहिलेदेखि? 2081 मङ्सिर 9 गतेदेखि। र यसै गरी 78 वैशाख 11 मा चाहिँ उद्घाटन भएको थियो। 2078 वैशाख 11 गते चाहिँ के भएको थियो? उद्घाटन भएको थियो। र यो उद्घाटन चाहिँ केपी शर्मा ओलीले है, केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 78 साल है, 2078 साल वैशाख 11 गतेदेखि 11 चाहिँ गते नयाँ धरहरा सुन्धारामा अवस्थित नयाँ धरहरा चाहिँ केपी शर्मा ओलीले उद्घाटन गरेका थिए है त। र यो कुरा चाहिँ बुझ्न पर्यो। र यसै गरेर तपाईहरुलाई चाहिँ भत्किएको धरहरा कहिलेदेखि खुला गरियो भनेर सोधेको कारणले गर्दा 2081 असोज 3 is the correct answer. र 2081 असोज 3 भनेका सम्पूर्ण साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल 107 नम्बरको प्रश्न हेर्नुहोस् त, बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्रीको चाहिँ क्वेसन फेरि डबल भएछ है। ल क्वेसन डबल भयो, यो चैत 19 गते आइसक्यो हैन यो क्वेसन। ल अर्को प्रश्नतिर लागौँ त। 108 नम्बरको प्रश्न के भन्यो? फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अरबपतिहरूको सूचीको पहिलो स्थानमा को रहेका छन्? Elon Musk, Mark Zuckerberg, Jeff Bezos र ल्यारी एलिसन है। अब तपाईहरुलाई चाहिँ 2025 को जुन नवीनतम तथ्याङ्क अनुसार विश्वका अरबपतिहरूको सूचीमा पहिलो स्थानमा चाहिँ को रहेका छन् भनेर सोधेको छ। एलन मस्क, यसै गरेर मार्क जुकरबर्ग, यसै गरेर जेफ बेजोस र ल्यारी एलिसन गरेर चारवटा विकल्प दियो। र यसको सही विकल्प भनेको चाहिँ साथीहरू एलन मस्क हो। अब यहाँ जुन तपाईलाई चारवटा विकल्प दिएको छ नि एबिसिडी का आधारमा यिनै हुन्। सबभन्दा धनी भनेको चाहिँ एलन मस्क हो र यसै गरी सेकेन्ड भनेको चाहिँ मार्क जुकरबर्ग हो, थर्ड धनी भनेको चाहिँ जेफ बेजोस हो र यसै गरी फोर्थ भनेको चाहिँ ल्यारी एलिसन हो। र यो चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो नै हुन्। र यसै गरी नेपालको एकमात्र अरबपति विनोद चौधरी चाहिँ कति स्थानमा छन् भनेर तपाईहरुलाई भन्न सक्छ। विनोद चौधरी भनेको चाहिँ 1729औं स्थानमा, ल 1729औं स्थानमा छन् है। अहिले 2025 मा चाहिँ विनोद चौधरी नेपालको सबभन्दा धनी व्यक्ति भनेको विनोद चौधरी हुन् र विनोद चौधरी भनेको चाहिँ 1729औं स्थानमा रहेका छन् है त। ल 2 अर्ब डलर अमेरिकी डलर विनोद चौधरीको सम्पत्ति। र जीके मास्टर बुक अब तपाईहरुको केही दिनमै साथीहरू बुक बजारमा पाइहाल्नुहुन्छ, धैर्य गर्नुहोला। अब यो बुक आइसकेपछि अरू कुरा छलफल गरौँला है त। ल 109 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड राख्ने नेपाली खेलाडी को हुन् त है? धेरै चाहिँ इनिङ्स शून्यमा चाहिँ आउट नहुने रेकर्ड राख्ने नेपाली क्रिकेटर अथवा नेपाली खेलाडी कुशल मल्ल, करण केसी, रोहित पौडेल र दिपेन्द्र सिंह एरी गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त। ल धेरै इनिङ्स शून्यमा चाहिँ आउट नहुने रेकर्ड राख्ने नेपाली खेलाडी भनेको चाहिँ को हुन् भनेर चारवटा विकल्प दियो। यसको सही विकल्प भनेको चाहिँ दिपेन्द्र सिंह एरी है।
र दिपेन्द्र सिंह एरी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई चाहिँ करेक्सन गरौँ। र साथीहरूलाई जानकारीका लागि मैले तपाईँहरूलाई चाहिँ 12 गतेदेखि नै यो सेसन हाम्रो सुरु भएको हो। 12 गते चाहिँ मैले तपाईँलाई 16औं योजना र बजेटको छलफल गराएको थिएँ र सहजीकरण गरेको थिएँ, हामीले छलफल गरेका थियौँ। र 13 गते चाहिँ हामीले आर्थिक सर्वेक्षणको छलफल गरेका थियौँ। यसै गरेर 14 गते चाहिँ सार्वजनिक संस्थानको प्रश्नहरू छलफल गरेका थियौँ। र यसै गरेर 15 गते र यसै गरी 16 गते टीका भएको कारणले 16, 17 र 18 गते बिदा भयो। र यो हप्ताबाट चाहिँ 19, 20, यसै गरेर 21 गते र यसै गरेर चाहिँ 22 गतेसम्म तपाईँहरूको आजसम्म चाहिँ अब यो 15, 19, 20 र 21, 22 गते चाहिँ मैले तपाईँलाई 5 दिने समसामयिक सेसन गराएको छु। र 15, 19, 20 र 21 को र 12, 13, 14 को भिडियो यदि हेर्न छुटाउनु भएको छ भने साथीहरू युट्युबमा गएर आसपन उपाध्याय सर्च गर्नुहोला र सबै भिडियोहरू यही आसपन उपाध्याय युट्युब च्यानलमा छन्। र अब आज चाहिँ मैले तपाईँहरूलाई 101बाट सुरु गरेको थिएँ र यसै गरेर चाहिँ आज चाहिँ 25वटा प्रश्नहरू छन्। र अब हामी भोलि र पर्सि 23 र 24 गते चाहिँ पब्लिक म्यानेजमेन्टको छलफल गर्छौँ है। पब्लिक म्यानेजमेन्टका प्रश्नहरू छलफल गर्छौँ। र सबैजना साथीहरू चाहिँ योभन्दा अगाडि छुट्नुभएका साथीहरूले चाहिँ भिडियो हेर्नुहोला। र यसै गरेर अब चाहिँ 9:15 बजेको समयमा चाहिँ आसपन सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा चाहिँ साथीहरूले त्यही अनुसार चाहिँ प्रिपेयर हुनु पर्यो। ल अर्को प्रश्न हेर्नुहोस् त, नगरकोट भ्रमण वर्ष 2081 मा कति लाख आन्तरिक पर्यटक चाहिँ भित्र्याउने लक्ष्य रहेको छ? 10 लाख, 15 लाख, 20 लाख, 25 लाख। ल भन्नुहोस्, यो जुन नगरकोट भ्रमण वर्ष 2081बाट प्रश्न सोधेको छ, नगरकोट भ्रमण वर्ष 2081मा चाहिँ कति लाख छ अथवा कति सङ्ख्यामा चाहिँ आन्तरिक पर्यटक भित्र्याउने लक्ष्य राखेको छ भनेर 10 लाख, 15 लाख, यसै गरेर 20 लाख र यसै गरेर चाहिँ 25 लाख गरेर चारवटा विकल्प दियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। यो नगरकोट भ्रमण वर्ष 2081 को उद्घाटनको कुरा गरेँ मैले। यसको उद्घाटन भनेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले गरेका हुन् है। राष्ट्रपति रामचन्द्र पौडेलले गरे नगरकोट भ्रमण वर्ष 2081 को उद्घाटन रामचन्द्र पौडेलले गरे। कहिले गरेका थिए त? 2082 वैशाख 1 गते है। 2082 वैशाख 1 गते रामचन्द्र पौडेलले नगरकोट भ्रमण वर्ष 2081 को उद्घाटन गरेका थिए। र यो जुन नगरकोट भ्रमण वर्ष 2081 को लक्ष्य भनेको चाहिँ आन्तरिक पर्यटक 10 लाख है, आन्तरिक पर्यटक 10 लाख र यसै गरेर चाहिँ बाह्य पर्यटक अथवा विदेशी पर्यटक चाहिँ 1 लाख भित्र्याउने, बाह्य पर्यटक चाहिँ 1 लाख भित्र्याउने लक्ष्य राखिएको छ। र तपाईहरुलाई चाहिँ आन्तरिक पर्यटकको कुरा गरेको कारणले गर्दा 10 लाख is the correct answer है। 2082 वैशाख 1 गते चाहिँ के भएको हो त? यो चाहिँ नगरकोट भ्रमण वर्ष 2081 रामचन्द्र पौडेलले उद्घाटन गरेका थिए। र यसमा चाहिँ लक्ष्य भनेको के रहेछ? आन्तरिक पर्यटक चाहिँ 10 लाख र बाह्य पर्यटक चाहिँ 1 लाख भित्र्याउने लक्ष्य राखिएको छ। ल 10 lakh is the correct answer. अर्को प्रश्नतिर लागौँ। हमास इजरायल युद्धविराम घोषणा लागू कहिलेदेखि भयो? र यसै गरेर विकल्पमा तपाईहरुलाई चाहिँ 2025 जनवरी 17, 2025 जनवरी 18, 2025 जनवरी 19, 2025 जनवरी 20। अन्तिम समयमा चाहिँ यो हमास र इजरायल, विशेष गरेर प्यालेस्टाइन समूह अन्तर्गत जुन हमास छ, यो भनेको चाहिँ प्यालेस्टाइन समूह हमास, विद्रोही समूह हमास र यसै गरेर इजरायलको युद्धविराम घोषणा। र पछिल्लो समय सुरु भनेको चाहिँ 23 अक्टोबर 7 मा हैन, 2023 अक्टोबर 7 मा, 2023 अक्टोबर 7 मा सुरु भएको थियो है। 2023 अक्टोबर 7 मा चाहिँ प्यालेस्टाइन विद्रोही समूह हमास र यसै गरेर चाहिँ इजरायलको पछिल्लो समय युद्ध सुरु भनेको चाहिँ 2023 अक्टोबर 7 मा भयो। र तपाईहरुलाई चाहिँ के भनेको छ? हमास इजरायलको युद्धविराम घोषणा लागू कहिलेदेखि भयो भनेर सोध्यो र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर सी 2025 जनवरी 19 is the correct answer. ल 2025 जनवरी 19 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो साथीहरू है। ल अर्को प्रश्नतिर लागौँ, 112 नम्बर प्रश्न। र 112 नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भनेको छ त? The New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्धको जन्मभूमि लुम्बिनी कतिौँ स्थानमा रहेको छ? 7औं, 8औं, 9औं र 10औं। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। The New York टाइम्सले प्रकाशित गरेको 2025 मा चाहिँ घुम्नै पर्ने उत्कृष्ट ठाउँको सूचीमा चाहिँ नेपालको जुन भूमि लुम्बिनी हैन, बुद्धको जन्मस्थल लुम्बिनी चाहिँ कतिौँ स्थानमा रहेको छ भनेर अप्सन नम्बर ए 7औं, अप्सन नम्बर बी 8औं, अप्सन नम्बर सी 9औं र अप्सन नम्बर डी 10औं। अब यसमा चाहिँ पहिलो स्थानमा जेन अस्टिन छ है। जेन अस्टिन भनेको चाहिँ जेन अस्टिन, यो जेन अस्टिन भनेको चाहिँ बेलायतको ठाउँ हो है। जेन अस्टिन भनेको कहाँको ठाउँ हो त? बेलायतको जेन अस्टिन चाहिँ पहिलो स्थानमा छ, घुम्नै पर्ने ठाउँमा पहिलो स्थानमा रहेको 2025मा पहिलो स्थानमा चाहिँ जेन अस्टिन समावेश छ भने जुन बुद्धको जन्मस्थल लुम्बिनी भनेको 9 स्थानमा रहेको छ र 9 is the correct answer. 9 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल अर्को नम्बर प्रश्न, राष्ट्रिय चलचित्र पुरस्कार 2080मा उत्कृष्ट अभिनेताको उपाधि कसले पाए? विपिन कार्की, प्रदीप खड्का, अनमोल केसी र दयाहाङ राई गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस् त, उत्कृष्ट अभिनेताको उपाधि भनेर चाहिँ तपाईँहरूलाई भनेको छ 2080 राष्ट्रिय चलचित्र पुरस्कार 2080मा उत्कृष्ट अभिनेताको उपाधि चाहिँ पाउने विपिन कार्की, प्रदीप खड्का, अनमोल केसी र दयाहाङ राई मध्ये को हुन् त? र यसको सही विकल्प भनेको विपिन कार्कीले चाहिँ उत्कृष्ट अभिनेता र स्वस्तिमा खड्काले चाहिँ उत्कृष्ट अभिनेत्री है, उत्कृष्ट अभिनेत्री को चाहिँ उपाधि प्राप्त गरेकी थिइन् अभिनेत्री। यो चाहिँ 2080 राष्ट्रिय चलचित्र पुरस्कार 2080 को कुरा है। र यसै गरेर चाहिँ उत्कृष्ट अभिनेता भनेको विपिन कार्कीलाई चाहिँ प्रदान गरिएको थियो। ल Bipin Karki is the correct answer. Bipin Karki भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गरौँ है। ल र यसै गरेर 1000 सेयर पुर्याउनु भयो कि भएन ल साथीहरू? कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ? 1000 सेयर पुर्याउनु भयो नि, अल्छी नगरौँ है साथीहरू। यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ सेयर गर्ने अल्छी गर्नुभयो भने अब आफै भन्नुहोस् त हे, तपाईँ अल्छी चाहिँ फिटिक्कै पनि गर्न भएन है साथीहरू। कम्तीमा पनि एकजना साथीले 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु होला। हेर्नुहोस् त प्रश्नले के भनेको छ, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ है। 44वटा, 43वटा, 45वटा, 46वटा। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ भनेर चारवटा विकल्प दियो है। 44, 43, 45 र 46वटा गरेर चारवटा विकल्प दियो। र गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या भनेको चाहिँ 45वटा पुगेको छ। र अन्तिम भाषा अथवा चाहिँ 45औं भाषा कुन हो भनेर तपाईँलाई सोध्यो भने 45औं भाषा भनेको बाम्बुले राई हो है। बाम्बुले राई भनेको चाहिँ 45औं भाषा हो अथवा चाहिँ गोरखापत्रमा समाचार प्रकाशन हुने 45औं भाषा बाम्बुले राई। र यो बाम्बुले राई भनेको चाहिँ 2081 पुस 11 गते है, 2081 पुस 11 गते चाहिँ बाम्बुले राईलाई पनि गोरखापत्रमा समाचार प्रकाशन हुने भाषामा सूचीकृत गरिएको थियो बाम्बुले राई। र बाम्बुले राई चाहिँ सूचीकृत गरेसँगै, गोरखापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या चाहिँ कति पुगेको छ त? 45वटा पुगेको छ। र यसको सही विकल्प भनेको 45वटा is the correct answer है। र 45वटा भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गरौँ। ल अर्को प्रश्न 115 नम्बरको प्रश्न, रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ? 25 भाषा, 26 भाषा, 24 भाषा, 22 भाषा। ल अब तपाईँहरूलाई चाहिँ रेडियो नेपालको कुरा गरेको छ। ल भन्नुहोस्, रेडियो नेपालबाट चाहिँ हाल कति भाषामा समाचार प्रसारण हुने गरेको छ भनेर चारवटा विकल्प दिएको छ। ल त सबैले कमेन्ट गरौँ साथीहरू, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ है। र साथीहरूलाई मैले अघि पनि जानकारी दिइसकेँ, भोलि र पर्सि चाहिँ पब्लिक म्यानेजमेन्टको सेसन हुन्छ र नछुटाउनु होला। 50-50वटा, भोलि 50वटा पब्लिक म्यानेजमेन्टका र पर्सि चाहिँ 50वटा प्रश्नहरू छलफल गर्नेछौँ। सबैजना साथीहरू जोडिने है, लाभ लिने, अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा पनि अरू साथीलाई पुर्याउनु पर्यो। र रेडियो नेपालबाट हाल कति भाषामा समाचार प्रसारण हुने गर्दछ भनेको छ। यसको सही विकल्प भनेको 25 भाषा। र तपाईहरुलाई रेडियो नेपालबाट समाचार प्रसारण भएको अन्तिम भाषा अथवा चाहिँ 25औं भाषा कुन हो भनेर सोध्यो भने 25औं भाषा भनेको चाहिँ दनुवार हो है। 25औं भाषा भनेको कुन हो त? 25औं भाषा भनेको दनुवार हो। र दनुवार चाहिँ 2081 असोज 30बाट, 2081 असोज 30बाट चाहिँ रेडियो नेपालमा समाचार प्रसारण हुने भाषामा चाहिँ सूचीकृत भएको दनुवार भाषा अथवा समावेश भएको हो। र दनुवार भाषा चाहिँ रेडियो नेपालमा जुन भाषा समाचार प्रसारण हुने भाषामा समाचार चाहिँ समावेश भएसँगै अहिले चाहिँ रेडियो नेपालबाट हाल 25वटा भाषामा चाहिँ समाचार प्रसारण हुने गर्दछ। र अन्तिम भाषा भनेको के रहेछ? दनुवार रहेछ है, 81 असोज 30। ल, र 25 भाषा is the correct answer. अर्को प्रश्नतिर लागौँ। र छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको जीके किङ र जीके किङको नयाँ संस्करण 2082 तेस्रो संस्करण थर्ड एडिसन बुक बजारमा उपलब्ध भइसकेको छ, एकपटक हेर्नुहोला है। ल, अर्को प्रश्नतिर लागौँ। र अर्को प्रश्न तपाईहरुलाई के भनेको छ भने नेपाल टेलिभिजनमा समाचार प्रसारण हुन थालेको पछिल्लो भाषा कुन हो भनेको छ। र विकल्पमा चाहिँ मैथिली, नेपाल, डोटेली र लिम्बू। ल भन्नुहोस्, नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुन थालेको पछिल्लो भाषा चाहिँ कुन हो भन्यो है। ल, अप्सन नम्बर एबिसिडी का आधारमा सबैले कमेन्ट गरौँ। Option number A Maithili, option number B Nepal, option number C Doteli, option number D Limbu. Nepal टेलिभिजनमा समाचार प्रसारण हुन थालेको भाषाहरू कतिवटा पुगेका छन् त? 6वटा भाषाहरू पुगे है। अब यो कुरा बुझ्नुहोस्, नेपाल टेलिभिजनमा चाहिँ समाचार प्रसारण हुने भाषाको सङ्ख्या कति? 6वटा भाषा। र तपाईहरुलाई चाहिँ छैटौँ भाषा चाहिँ कुन हो त अथवा पछिल्लो चाहिँ समावेश भएको भाषा कुन हो त भनेर सोध्यो भने छैटौँ भाषा चाहिँ नेपाल हो। र नेपाल भाषा चाहिँ कहिले चाहिँ समावेश भएको हो त? नेपाल भाषा भनेको चाहिँ 2081 असोज 30 गते नै समावेश भएको है। र 2081 असोज 30 गते चाहिँ टेलिभिजनमा, नेपाल टेलिभिजनमा समाचार प्रसारण हुने भाषा अथवा अन्तिम भाषा, छैटौँ भाषा भनेको नेपाल भाषा। र यसै गरेर यसको सही विकल्प भनेको अन्तिम भाषा भनेको कारणले गर्दा पछिल्लो भाषा भनेको नेपाल भाषा। र यो सँगसँगै चाहिँ 6वटा भाषामा चाहिँ समाचार प्रसारण हुन थालिएको छ है त। ल, Nepal is the correct answer. 117 number प्रश्न हेर्नुहोस् के भन्यो, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? आइटाना बोनमाटी, यसै गरेर भिनिसियस जुनियर, कार्लो एन्सेलोटी, यसै गरेर चाहिँ एमिलियानो मार्टिनेज। ल भन्नुहोस् त, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो भनेर चाहिँ चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। Aitana Bonmati, Vinicius Junior, Carlo Ancelotti र यसै गरेर चाहिँ एमिलियानो मार्टिनेज गरेर चारवटा विकल्प दिएको छ। र यसको सही विकल्प भनेको चाहिँ Vinicius Junior is the correct answer. 2024 को फिफा सर्वोत्कृष्ट खेलाडी भिनिसियस जुनियरलाई घोषणा गरिएको छ। र आइटाना बोनमाटी भनेको महिलातर्फ, यदि तपाईहरुले चाहिँ महिलातर्फ भनेर चाहिँ मेन्सन गर्यो भने महिलातर्फ भनेको चाहिँ आइटाना बोनमाटी। र यसै गरेर चाहिँ यो कार्लो एन्सेलोटी भनेका चाहिँ के हो त? उत्कृष्ट चाहिँ पुरुष प्रशिक्षक। अनि यसै गरेर चाहिँ अर्को तपाईहरुलाई चाहिँ यो एमिलियानो मार्टिनेज अर्जेन्टिनाका गोलकिपर, यो भनेको चाहिँ सर्वोत्कृष्ट गोलकिपर है। तपाईहरुलाई चाहिँ फिफा सर्वोत्कृष्ट प्रशिक्षक 2024 को उपाधि कसलाई प्रदान गरिएको छ त? कार्लो एन्सेलोटीलाई प्रदान गरिएको छ। र यसै गरेर चाहिँ एमिलियानो मार्टिनेज अर्जेन्टिनाका गोलकिपर, यो चाहिँ सर्वोत्कृष्ट गोलकिपर है, सर्वोत्कृष्ट गोलकिपर 2024 एमिलियानो मार्टिनेजलाई प्रदान गरियो। र तपाईहरुलाई चाहिँ फिफा सर्वोत्कृष्ट खेलाडी 2024 भिनिसियस जुनियर र Vinicius Junior is the correct answer. अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। ल, 118 नम्बरको प्रश्न, विश्व खुसी सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक कुन हो त? डेनमार्क, स्विडेन, फिनल्यान्ड र नेदरल्यान्ड। ल भन्नुहोस्, 2025 को जुन ह्याप्पी इन्डेक्स रहेको छ है, वर्ल्ड ह्याप्पी इन्डेक्स 2025 अन्तर्गत पहिलो स्थानमा चाहिँ कुन मुलुक रहेको छ त? डेनमार्क, यसै गरेर चाहिँ स्विडेन, यसै गरेर फिनल्यान्ड र नेदरल्यान्ड गरेर चारवटा विकल्प रहेको छ। र यसै गरेर चाहिँ अब नेपालको कुरा गर्ने हो भने नेपाल चाहिँ 92औं स्थानमा छ है। नेपाल कतिौँ स्थानमा छ त? 92औं स्थानमा छ है। 2025 को खुसी सूचकाङ्क, विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा छ भनेर सोध्यो भने नेपाल 92औं स्थानमा छ। र तपाईहरुलाई पहिलो स्थानमा रहेको मुलुक कुन हो भनेको छ, यसको सही विकल्प फिनल्यान्ड। फिनल्यान्ड चाहिँ पहिलो स्थानमा, विश्व खुसी सूचकाङ्क 2025 अनुसार चाहिँ पहिलो स्थानमा रहेको मुलुक फिनल्यान्ड। र नेपाल भनेको सार्ककै, दक्षिण एसियाकै पहिलो नम्बरमा भएको चाहिँ नेपाल हो। फेरि सार्कको पहिलो अथवा सार्कको सबभन्दा धेरै खुसी हुने मुलुक नेपाल र नेपाल 92औं स्थानमा छ भने विश्व खुसी सूचकाङ्क 2025 अनुसार चाहिँ पहिलो स्थानमा रहेको मुलुक फिनल्यान्ड। ल, फिनल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अप्सन नम्बर सी फिनल्यान्ड। ल, अर्को प्रश्न हेरौँ है। र अर्को प्रश्न तपाईहरुलाई 119औं नम्बर प्रश्न, 19औं नम्बरको प्रश्न, UNDP का अनुसार मानव विकास सूचकाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? अहिले यो जुन नवीनतम तथ्याङ्क हो 25मा सार्वजनिक गरे, तर यसलाई चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स 2024 नै भन्छ। 143औँ, 145औँ, 146औँ, 147औँ। ल भन्नुहोस् त, हाल नेपाल मानव विकास सूचकाङ्कको कतिौँ स्थानमा छ त विश्वको? है, 143औँ, 145औँ, 146औँ र 147औँ। एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई सोध्छ। र यसको सही विकल्प भनेको के हो त? 123, 2023मा चाहिँ 146औँ स्थानमा थियो 0.601 सूचकाङ्कका साथ। अहिले चाहिँ नेपालको 0.622, यो जानिराख्नुहोस्, 0.622 भनेको चाहिँ हालको है, तपाईँलाई मानव विकास सूचकाङ्क हालको नेपालको चाहिँ मानव विकास सूचकाङ्क कति छ भनेर सोध्यो भने 0.622 छ। यो 2024को नवीनतम तथ्याङ्क अनुसार 0.622 र यो 0.622 इन्डेक्सका साथ नेपाल चाहिँ अहिले 145औँ स्थानमा छ। गत वर्षसम्म 146औँ स्थानमा थियो। यो चाहिँ 146औँ भनेको चाहिँ 0.601 अङ्कका साथ 2023को इन्डेक्स अनुसार चाहिँ नेपाल 146औँ स्थानमा थियो। तर तपाईँहरूलाई चाहिँ मानव विकास सूचकाङ्क 2024 भनेको छ, यो 25मा सार्वजनिक गरिएको, तर ह्युमन डेभलपमेन्ट इन्डेक्स 2024 नै भन्छ, 145औँ is the correct answer. एकदमै महत्त्वपूर्ण प्रश्न हो, यो दुईटा कुरा जान्नुहोस् है। 0.622 इन्डेक्सका साथ नेपाल 145औँ स्थानमा छ। ल 120औँ नम्बर प्रश्नतिर लागौँ। र 120औँ नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ भने मानव विकास सूचकाङ्क 2024मा विश्वको पहिलो स्थानमा कुन मुलुक रहेको छ? स्विजरल्यान्ड, डेनमार्क, फिनल्यान्ड, आइसल्यान्ड। भनेको सबैभन्दा धेरै चाहिँ मानव विकास सूचकाङ्क भएको मुलुक कुन होला भन्नुहोस् त? मानव विकास सूचकाङ्क सबभन्दा धेरै भएको स्विजरल्यान्ड हो कि डेनमार्क हो कि फिनल्यान्ड हो कि आइसल्यान्ड हो त? र यसको सही विकल्प भनेको चाहिँ आइसल्यान्ड है। विश्वमा सबभन्दा धेरै मानव विकास सूचकाङ्क भएको देश कुन हो भनेर सोध्यो भने आइसल्यान्ड। आइसल्यान्डको मानव विकास सूचकाङ्क 0.972 है। आइसल्यान्डको मानव विकास सूचकाङ्क कति छ? 0.972 छ। र यो भनेको विश्वको सबभन्दा धेरै मानव विकास सूचकाङ्क भएको मुलुक चाहिँ के हो त? आइसल्यान्ड। र थोरै भनेको दक्षिण सुडान है। थोरै, अब तपाईँहरूलाई चाहिँ थोरै मानव विकास सूचकाङ्क अथवा मानव विकास सूचकाङ्कको अन्तिममा रहेको मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ अन्तिममा रहेको अथवा थोरै भनेको चाहिँ दक्षिण सुडान 0.388 रहेको छ है। दक्षिण सुडानको चाहिँ मानव विकास सूचकाङ्क कति छ? दक्षिण सुडानको चाहिँ 0.388 रहेको छ। यो भनेको चाहिँ सबभन्दा थोरै 193औँ स्थानमा दक्षिण सुडान छ है। 193औँ स्थानमा सबभन्दा अन्तिमको स्थानमा चाहिँ दक्षिण सुडान छ 0.388 सूचकाङ्कका साथ। र यसै गरेर विश्वको पहिलो स्थानमा चाहिँ मानव विकास सूचकाङ्कमा रहेको आइसल्यान्ड हो र आइसल्यान्डको 0.972 इन्डेक्स रहेको छ। ठिक छ, ल यो कुरा बुझौँ, अर्को प्रश्नतिर लागौँ। र अब सार्कको कुरा पनि मैले तपाईँलाई राखिदिएको छु। हेर्नुहोस् त, मानव विकास सूचकाङ्क 2024 अनुसार सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको सार्क मुलुक कुन हो त? यो क्वेसन भनेको खरिदारलाई 2080मा सोधेको क्वेसन हो है र सोध्न सक्ने सम्भावित प्रश्न। मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स 2024 अनुसार सार्कमा चाहिँ सबभन्दा धेरै मानव विकास सूचकाङ्क भएको मालदिप्स, यसै गरेर श्रीलङ्का, यसै गरेर भुटान र नेपाल गरेर चारवटा विकल्प रहेको छ। ल कमेन्ट गर्नुहोस् त, सार्कको अवस्था हेर्ने हो भने अब नेपाल चाहिँ मैले भनिसकेँ होइन, नेपाल भनेको अहिले 145औँ स्थानमा छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भनिसकेँ। र यसै गरी तपाईँहरूलाई चाहिँ मानव विकास सूचकाङ्क 2024 अनुसार चाहिँ सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको सार्क मुलुक भनेको चाहिँ कुन हो त? श्रीलङ्का हो। र श्रीलङ्काको कति छ? 0.7777 छ यो श्रीलङ्काको है। श्रीलङ्काको 0.77 छ, यो धेरै सार्कको सबभन्दा धेरै चाहिँ मानव विकास सूचकाङ्क भएको श्रीलङ्का। र श्रीलङ्का भनेको विश्वको चाहिँ 89th स्थानमा पर्छ, 89औँ स्थानमा पर्छ। र थोरै चाहिँ अफगानिस्तानको छ, अफगानिस्तानको 0.49 छ। यो चाहिँ अफगानिस्तानको मानव विकास सूचकाङ्क कति? 0.496 छ। यो भनेको चाहिँ अफगानिस्तान भनेको सार्कको सबभन्दा थोरै मानव विकास सूचकाङ्क भएको र विश्वको चाहिँ 181औँ स्थानमा पर्छ है। विश्वको 181औँ स्थानमा चाहिँ अफगानिस्तान छ।
र यसै गरेर सार्कको सबभन्दा थोरै चाहिँ अफगानिस्तान हो र सबभन्दा धेरै चाहिँ श्रीलङ्का हो है। यो क्वेसन लोकसेवाले सोधिसकेको छ, जानिराख्नु होला। ल, Sri Lanka is the correct answer. Sri Lanka भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, 122औं नम्बर प्रश्न हेर्नुहोस् त, भारतले हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर हमला सुरु कहिले गरेको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न, यो पनि सोध्न सक्ने खालको सम्भावित प्रश्न हो। अपरेसन सिन्दुर हमला 2025 मे 7, 2025 मे 8, 2025 मे 9, 2025 मे 10। ल भन्नुहोस् ल, सबैले कमेन्ट गरौँ है साथीहरू, ल सबैले कमेन्ट गरौँ त। अब यसमा के बुझ्न पर्यो भने 2025 अप्रिल 22 मा चाहिँ हेर्नुहोस् है, 2025 अप्रिल 22 मा एउटा चाहिँ घटना घट्यो र यो चाहिँ पाकिस्तान र भारतको पछिल्लो समय युद्ध हुनुको यो चाहिँ भारत र पाकिस्तानको हमला हो। र हमलाको मुख्य कारण भनेको 2025 अप्रिल 22 मा चाहिँ के भयो भने भारतको जम्मू कश्मीरमा चाहिँ पाकिस्तानको चाहिँ यो जुन आतङ्कवादी समूहले चाहिँ के गर्यो, हिन्दू पर्यटकमाथि चाहिँ हत्या गर्यो, हिन्दू पर्यटकहरूको हत्या गर्यो र कतिवटा चाहिँ त्यहाँ चाहिँ 26 जना को चाहिँ हत्या भएको थियो है। 26 जनाको चाहिँ के भएको थियो, हत्या भएको थियो। यो 26 जनाको हत्या भनेको चाहिँ पाकिस्तानी आतङ्कवादी समूहले हिन्दू पर्यटकमाथि 26 जना चाहिँ हिन्दू पर्यटकहरूको चाहिँ के गर्यो, हत्या भयो। र यही कारणले गर्दाखेरि चाहिँ 2025 अप्रिल 22 मा भएको कारणले गर्दा अब हेर्नुहोस् त 2025 मे 7 मा चाहिँ के भयो त, भारतले यो जुन अपरेसन सिन्दुर हमला है, भारतले चाहिँ अपरेसन सिन्दुर हमला यो चाहिँ धेरैको सिन्दुर पुछियो नि त हैन, यो हिन्दू धर्ममा चाहिँ धेरैको सिन्दुर पुछियो। अब यो चाहिँ हत्या भइसकेपछि त्यो कारणले गर्दाखेरि चाहिँ अपरेसन सिन्दुर हमला चाहिँ सुरु गर्यो भारतले हैन। कहिले गरेको रहेछ, 2025 मे 7 मा चाहिँ अपरेसन सिन्दुर हमला सुरु गरेर भारतले पाकिस्तानमाथि आक्रमण गर्यो र भारतले पाकिस्तानमाथि आक्रमण गरिसकेपछि यसको प्रत्युत्तरमा चाहिँ पाकिस्तानले पनि बुनयान उल मर्सुम है, अब पाकिस्तानले चाहिँ 2025 मे 10 मा, यो पनि मिति याद गरिराख्नुहोस्, 2025 मे 10 मा चाहिँ बुनयान उल है, बुनयान उल यसै गरेर चाहिँ मर्सुस हमला सुरु है, मर्सुस हमला के गर्यो त, सुरु गर्यो, प्रत्युत्तर गरेको थियो 2025 मे 10 मा। र यसै गरी यहीमा चाहिँ अमेरिकाको मध्यस्थकर्तामा चाहिँ भारत र पाकिस्तानको पछिल्लो समयको जुन हमलाको अन्त्य अथवा युद्ध विराम भनेको चाहिँ कहिले भयो त, युद्ध विराम भनेको पनि यही मितिमा भएको थियो। सजिलो छ, 2025 2025 मे 10 मा चाहिँ युद्ध विराम भयो। ल यो सोध्न सक्छ साथीहरू, एकदमै सम्भावित प्रश्न हो। र भारतले हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर हमला चाहिँ, भारतले पाकिस्तानमाथि हमला अपरेसन सिन्दुर भनेको चाहिँ मे 7 मा हो, 2025 मे 7 मा हो। र 2025 मे 10 मा चाहिँ बुनयान उल मर्सुस यो चाहिँ पाकिस्तानले भारतमाथि गरेको हमलाको नाम हो र यसको सही विकल्प मे 7। तपाईहरुलाई भारतले पाकिस्तानमाथि गरेको हमलाको क्वेसन सोधेको छ, यो कुरा चाहिँ बुझ्न पर्यो है त। र अर्को प्रश्नतिर लागौँ, 123औं नम्बर प्रश्न, पुरुषतर्फ बालोन डियर अवार्ड 2025 जित्ने फुटबल खेलाडी को हुन्? आइटाना बोनमाटी, रोड्री, यसै गरेर ओस्मान डेम्बेले र यसै गरी लियोनल मेस्सी। ल भन्नुहोस् त, पुरुषतर्फ बालोन डियर अवार्ड 2025 जित्ने र यो बालोन डियर अवार्ड 2025 को सन्दर्भमा हेर्नुहोस् है साथीहरू, बालोन डियर अवार्ड 2025 को सन्दर्भमा चाहिँ तपाईहरुलाई पुरुषतर्फ कसले जिते भनेर सोध्यो भने चाहिँ ओस्मान डेम्बेलेले जिते है, पुरुषतर्फ चाहिँ ओस्मान डेम्बेलेले जिते। र यसै गरेर आइटाना बोनमाटी भनेको लगातार 3 पटक महिलातर्फ चाहिँ यो जुन बालोन डियर अवार्ड जित्ने चाहिँ आइटाना बोनमाटी हुन्। रोड्रीले चाहिँ गत वर्ष 2024 को रोड्रीले जितेका थिए र लियोनल मेस्सीले 2023 को है, पछिल्लो चाहिँ 3 वर्ष यताका महिलातर्फ चाहिँ 2023 को, 24 को, 25 को चाहिँ आइटाना बोनमाटीले नै जितिन् बालोन डियर अवार्ड। र यसै गरी 2024 को रोड्रीले जितेका थिए, 2023 को लियोनल मेस्सीले चाहिँ बालोन डियर अवार्ड 2025 जितेका फुटबल खेलाडी हुन् भने 2025 को बालोन डियर अवार्ड चाहिँ ओस्मान डेम्बेलेले जितेका छन् है। र Ousmane Dembele option number C is the correct answer. Option number C Ousmane Dembele भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अब यसै गरेर 124औं नम्बर प्रश्न, आगामी 10औं आइसिसी T20 यो चाहिँ 2026 मा हुँदैछ। 2026 मा चाहिँ आगामी 10औं आइसिसी T20 विश्वकप कहाँ हुने भएको छ? पाकिस्तान र भारतमा, बङ्गलादेश र भारतमा, श्रीलङ्का र भारतमा, न्युजिल्यान्ड र अस्ट्रेलियामा। ल भन्नुहोस् त, यहाँ तपाईँलाई 10औं भनेको छ है। 9 भनेको चाहिँ 2024 मा चाहिँ कहाँ भएको थियो? 24, 25, 26, 27, 28, 24 मा चाहिँ वेस्ट इन्डिज र युएसएमा भएको थियो हैन। वेस्ट इन्डिज र युएसए, हेर्नुहोस् है, वेस्ट इन्डिज र युएसएमा, वेस्ट इन्डिज र युएसएमा चाहिँ 9 भएको थियो। कहिले? 2024 मा। र यो जुन 10औं भनेको चाहिँ 2026 मा हुँदैछ र 2026 मा चाहिँ 10औं कहाँ हुँदैछ त? श्रीलङ्का र भारतको आयोजनामा 2026 मा चाहिँ आगामी 10औं आइसिसी T20 विश्वकप हुँदैछ। र न्युजिल्यान्ड र अस्ट्रेलिया भनेको 11औं, तपाईँहरूलाई यदि 11औं भन्यो भने आगामी 11औं आइसिसी T20 2028 मा हुँदैछ यो चाहिँ है। 2028 मा चाहिँ 11औं आइसिसी T20 विश्वकप चाहिँ कहाँ हुँदैछ त? न्युजिल्यान्ड र अस्ट्रेलियामा हुँदैछ। यो कुरा बुझ्नु पर्यो है, मैले भनेको कुरा बुझिन्छ। 9 भनेको चाहिँ वेस्ट इन्डिज र अमेरिकामा भएको हो युएसएमा, 10औं भनेको श्रीलङ्का र भारतमा हुँदैछ 2026 मा अर्को वर्ष, र 2028 मा चाहिँ 11औं भनेको न्युजिल्यान्ड र अस्ट्रेलियामा हुँदैछ है त। र तपाईँहरूलाई 10औं आइसिसी T20 भनेको कारणले गर्दा श्रीलङ्का र भारतमा is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। आजको लागि 125औं नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो। लोकसेवा आयोगको 5औं राष्ट्रिय सम्मेलन 2082 कुन प्रदेशमा हुने भनी तय गरिएको छ? कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश। ल सबैले कमेन्ट गरौँ है। प्रश्नले के भनेको छ हेर्नुहोस् त। लोकसेवा आयोगको 5औं राष्ट्रिय सम्मेलन 2082 कुन प्रदेशमा हुने भने तय गरिएको छ त? कोशी प्रदेशमा हो कि मधेस प्रदेशमा हो कि यसै गरेर बागमती प्रदेशमा हो कि लुम्बिनी प्रदेशमा? तपाईँले सबभन्दा सुरुमा मिति पनि जान्नु पर्यो। मङ्सिर 18 र 19 गते 2082 साल मङ्सिर 18 र 19 गते हुँदैछ है। मिति सोधिन सक्छ तपाईहरुलाई चाहिँ। यो लोकसेवा आयोगको 5औं राष्ट्रिय सम्मेलन 2082 कहिले हुने भनी तय गरिएको छ भनेर सोध्यो भने विक्रमसम्म 2082 मङ्सिर 18 र 19 गते हुने भनेर तय गरिएको छ। र यो चाहिँ कहाँ हुँदैछ त? जनकपुरमा हुँदैछ है। कहाँ हुँदैछ? जनकपुरमा हुँदैछ। र अब जनकपुर भनिसकेपछि कुन प्रदेश भयो त? मधेस प्रदेश is the correct answer. लोकसेवा आयोगको 5औं राष्ट्रिय सम्मेलन 2082 मङ्सिर 18 र 19 गते चाहिँ जनकपुरमा हुँदैछ, मधेस प्रदेशमा हुँदैछ। ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो साथीहरू हेर्नुहोस् त। तपाईहरुलाई 15 गतेदेखि मैले निशुल्क रूपमा 5-5 दिनसम्म समसामयिक सेसन गराएको थिएँ। कति लाभान्वित हुनुभयो ल त? एकदमै झुट नबोलिकन मनैदेखि फिडब्याक दिनुहोस् र सबैले आइडिया भयो नि। र यसै गरेर अब फेरि तपाईहरुको भोलि र पर्सि 23 र 24 गते है, भोलि र पर्सि 23 र 24 गते चाहिँ मैले तपाईहरुलाई पब्लिक म्यानेजमेन्टको छलफल गराउँछु। हामीले पब्लिक म्यानेजमेन्टको छलफल गर्छौँ। सबैजना साथीहरू जोडिनु होला। यही हाम्रो रेगुलर टाइम 9:15 बजेको समयमा हुन्छ। र योभन्दा अगाडिको भिडियो हेर्न छुटाउनु भएका साथीहरूले हामीले 12 गतेदेखि नै यो सुरु भएको हो। 12 गते, 13 गते र 14 गते चाहिँ समसामयिक र यो जुन सार्वजनिक संस्थानसँग सम्बन्धित समसामयिक र हामीले आर्थिकका कुराहरू, बजेटका कुराहरू हेऱ्यौँ 12, 13 र 14 गते। 15 गतेबाट चाहिँ हाम्रो समसामयिक सुरु भएको थियो। 15 गते र 16 गते चाहिँ टीका भएको कारणले गर्दा 16 गते, 17 गते र 18 गते शनिबार थियो, बिदा दिएको थियो। 16, 17 र 18 गते भएन। र 15 गते, 19 गते, 20 गते, 21 गते हिजोसम्म चाहिँ समसामयिक र यसै गरेर आज यसै गरेर तपाईहरुको चाहिँ 19 गते, 20 गते, 21 गते पनि तपाईहरुको समसामयिक भयो र यसै गरी 15 गतेबाट सुरु भयो। र आज पनि मैले तपाईहरुलाई समसामयिक चाहिँ डे 5 जुन तपाईहरुलाई पूर्व जानकारी दिए अनुसार चाहिँ आज डे 5 को कम्प्लिट गरेको छु। र यसै गरी अब 23 र 24 भोलि र पर्सि चाहिँ हामीले पब्लिक म्यानेजमेन्टको छलफल गर्छौँ है। र सबैजना साथीहरू जोडिनु होला र आशा छ तपाईहरुलाई चाहिँ यो सेसनबाट लाभान्वित हुनुभयो र नजिक इक्जाम भएका साथीहरू अरू साथीहरूलाई पनि यो सेसन प्रभावित भयो भन्ने मैले एक्सपेक्ट लगेको छु। र कार्तिक 15 गते प्री टेस्टको इक्जाम हुँदैछ, तयारीलाई तीव्र बनाउनुहोस् है। सबैजना साथीहरूलाई शुभकामना। र अब भोलिको बसाइमा हामी पुनः 9:15 बजे पब्लिक म्यानेजमेन्ट सार्वजनिक संस्थानको प्रश्नहरूसहित भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।